नमस्कार प्रियजनहरू, आज म आफै प्रकाश पाण्डे लिखित सिकाइको वैज्ञानिक अवधारणा पुस्तकको बारेमा केही कुरा भन्न गइरहेको छु। ध्यान दिएर सुनिदिनुहुन्छ भन्ने आशा राखेको छु र यो पुस्तक जिज्ञासु विद्यार्थीहरूमा समर्पित छ। वास्तवमा पुस्तकले नै व्यक्तिभित्र रहेको जमेर रहेको चट्टानी भावनाहरूलाई अथवा समस्या चट्टानी भावनाहरूलाई नै यसले फोडेर निकाल्छ। त पुस्तक नै एउटा असल पुस्तक 100 जना साथी बराबर हुन्छ भनिएको पनि छ। यसमा सुन्ने कलादेखि लिएर सफलता कसरी प्राप्त गर्ने सम्मका शीर्षकहरू छन्। कसरी सुन्ने अनि त्यस्तै गरेर पढ्ने कला के हो, वक्तित्व कला कसरी गर्ने, कसरी सिक्ने, त्यस्तै गरेर प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा हुन्छ, त्यो सिक्ने शैली फरक फरक हुन्छ, के के हुन्छन् र कसरी सिकाउने भन्ने कुरा छ। पूर्वीय दर्शनलाई कसरी सिकाइमा शिक्षणमा प्रयोग गर्ने भन्ने कुरा छ। प्रश्नमै उत्तर हुन्छ, निहालेर हेर्न सिकाउने कुरा उल्लेख छ। सृजनशील मस्तिष्क कसरी बनाउने भन्ने कुराहरू पनि यसबाट ज्ञान लिन सकिन्छ। त्यस्तै गरेर सिकाउने शैलीको नयाँ तरिकाहरू यसमा छन्। वास्तवमा शैली अनुसार नै सिकाउनुपर्छ विद्यार्थीलाई। बालकले वास्तवमा गरिबी, दुःख, पीडा र अभावबाटै बढी सिक्छ भन्ने छ। पढ्न लाग्दैन सर भन्छन् अक्सर विद्यार्थीहरू, उनीहरूलाई कसरी पढ्न लगाउने भन्ने कुरा पनि यसमा उल्लेख छ। त्यस्तै गरेर यो चार लेखन शैलीहरू, जो चार लेखन शैलीहरू वर्णनात्मक शैली अनि निबन्धात्मक शैली, प्रभावपूर्ण शैलीहरू छन्, कथानक शैलीहरू छन्, विश्लेषणात्मक शैलीहरू छन्। यिनीहरू कसरी कसरी लेख्ने भन्ने कुराहरू पनि यसमा उल्लेख छ, प्रक्रियागत रूपले उल्लेख गरिएको छ। नयाँ प्रविधिको प्रयोग सिकाइमा कसरी गर्ने, कक्षा कोठामा कसरी गर्ने भन्ने कुराहरू छ यसमा। वास्तवमा बच्चाहरूलाई हामीले प्रेम गर्न सिक्यौँ भने बाँकी कुरा चाहिँ उनीहरूले सिक्न सक्छन्। सुनाइका अन्तर्निहित प्रतिभाहरू छन् यसमा, अथवा चार अन्तर्निहित प्रतिभाहरू छन्। सिकाउने वैज्ञानिक तरिकाहरू कुन के के हुन सक्छन् भन्ने कुराहरू चर्चा गरिएको छ। गणितमा तर्कको विकास कसरी गर्ने भन्ने कुराहरू उल्लेख गरिएको छ। 21औं शताब्दीको विज्ञान र प्रविधि कहाँ पुगेको छ भन्ने कुरा पनि यहाँ उल्लेख छ। र वास्तवमा भनिन्छ सफलता असफलता नै सफलताको सिँढी हो भन्ने कुरालाई मनन गरेर सफल हुन सकिन्छ। पटक पटकको प्रयास आवश्यक हुन्छ, सार्थक प्रयास आवश्यक हुन्छ भन्ने कुरामा जोड दिएको छ। वास्तवमा विज्ञानमा विद्यार्थीलाई के सिकाउनुपर्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। अहिले विद्यालयहरूले नयाँ शिक्षा प्रणालीमा के के कुरा सिकाए सही हुन्छ र के के कुरा परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ। यसमा प्रविधि, पाठ्यक्रम अथवा प्रश्नहरू, पेडागोजीहरू परिवर्तन गर्नुपर्नेछ। समालोचनात्मक चिन्तन, सृजनशील सिप, सूचना, सहकार्य, एकता अनि जस्ता कुराहरू सिकाउनु पर्ने आजको आवश्यकता छ। यस्तै यस्तै विविध कुराहरूको यहाँ ज्ञान लिन सक्नुहुन्छ। सन्दर्भ सामग्रीहरू प्रस्तुत गरिएका छन्। यहाँहरूले अध्ययन गर्नुभयो भने केही न केही लाभ उठाउन सक्नुहुन्छ भन्ने मलाई लागेको छ। यति भन्दै आजको मेरो भनाइ अन्त्य गर्छु। हवस् त, नमस्ते, बाई बाई।